पुरानो रहेछ यो त, धेरै पुरानो,
यो पुरानो, यो माथि यो पहिला यो टिबेटबाट ल्याएको रहेछ नि।
टिबेटबाटै
हजुर,
धेरै पुरानो रहेछ। यता कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले आनिहरू चाहिँ 6 जना छ।
आनीहरू 6 जना हुनुहुन्छ।
पहिला यिनीहरू 2 जना चाहिँ कोठा ल्याएर बसेको थियो, अनि हिजो यता सार्यो यो बनाइसकेर।
हजुर।
पहिला चाहिँ हामी एउटा हामी तिनजना चाहिँ पुरा यो हामी तिनजना चाहिँ पुजारी।
ए 3 जना पुजारी, यता पूजापाठ गर्ने, गुम्बा हेरचाह गर्ने।
हामी पुजारी। हजुर, यो मुनि पनि तालामा सबै हेर्ने हामी तिनजना।
ए यो पहिला चाहिँ कसले बनाउनु भएको रहेछ यो गुम्बा?
यो त पहिला नेवारले होला नि, अब कति न कति पुरानो रहेछ।
ए
अनि त्यहाँबाट उहाँहरूले यो हाम्रो त्यहाँ माथिभित्र भएको चाहिँ धेरै बिजन ज्यादा
हजुर।
शक्तिशाली, त्यस्तो भएर चाहिँ उहाँको शक्तिहरू थाहा भएर चाहिँ अनि यो गुम्बा चाहिँ उहाँले चढाएको रहेछ नि, नेवारहरूले चढायो होला। अब
ए पहिला त अब नेवारहरूले बनाएको होला सायद है, धेरै
यो पहिला अब अलिक धेरै पहिलाको रहेछ नि त।
यता टिबेटबाट गुरुहरू आउने क्रममा यता बस्ने, त्यसले गर्दाखेरि उहाँलाई चढाउनु भयो भने रिम्पोछेलाई।
होइन, पहिलाको रिम्पोछेहरू आएर अनि टिबेटबाट आएर यस्तो ध्यान गर्ने ठाउँ रहेछ नि त।
ए
यहाँ म त यो नेपाली भाषा पनि भन्नु पनि आउँदैन। अनि उहाँहरूले यस्तो तपस्या बसेर त्यहीँ लक्षण गरेर उठेको छ नि त।
यो चाहिँ पहिला चाहिँ टिबेटबाट चाहिँ गुरुहरू आएर बस्ने ठाउँ यहाँ यसो बस्ने, ध्यान गर्ने।
त्यो होला रहेछ। अब पहिला अन्त गुम्बा छैन होला नि त। यो पनि मैले भरि थाहा पनि छैन, मलाई भरि यो
हजुर। भनेपछि यो धेरै वर्ष पहिला चाहिँ अब यो त पहिला जङ्गल होला, त्यति घरहरू पनि थिएन होला, अहिले जस्तो बजार थिएन होला।
हजुर
त्यतिखेर चाहिँ अब यो जुन स्वयम्भूनाथ दर्शन गर्ने अनुक्रममा चाहिँ दर्शन गरेर यता ध्यान गर्ने बस्ने गरेर होला ठुल्ठुलो कुराहरू।
त्यो होला, अब त्यो होला।
अनि पछि आएर यहाँ गुम्बा बनाउनु भयो होला,
अनि
त्यस्तै होला सायद।
मलाई त भरि थाहा पनि छैन। गुरुहरूले भन्ने सुनेको यो यस्तो मेन हो, यस्तो यस्तो भन्ने गुरु यो माथिको गुरुले थाहा छ।
ए माथि कुन गुरु उहाँ?
खुम्बो खुम्बोलाई हो
खेम्बो हो? कुन खेम्बो उहाँ? ए खेम्बो कालसाङ हो?
हो नि, यो पर साइन्सको
ए साङ्गी सोलिङ गुम्बा हो पर हाम्रो छिचुको छ मरेको। उहाँको त यहाँ आइसकेन?
यसो लाग्छ भयो।
ए
अब त 20 पुग्नु 19 भयो।
ए 20 वर्ष पुग्नु लाग्छ।
जिउ त लाग्छ छ।
हजुर। मैले हुनु त म यतै बस्छु भए पनि यता हिँड्नु त थाहा हुँदैन।